भोजपुरको पौवादुङमा गाउँपालिकामा पञ्चकन्या मन्दिर निर्माणका लागि आयोजित विराट ज्ञान महायज्ञ तथा सांस्कृतिक महोत्सव 2083बाट 1 करोड भन्दा बढी रकम संकलन भएको छ। कार्यक्रमबाट उठेको रकम मध्ये उल्लेख्य हिस्सा खर्च भइसकेको छ भने बाँकी रकम संकलन र पारदर्शी व्यवस्थापनको प्रक्रिया जारी रहेको छ। भोजपुरको पौवादुङमा गाउँपालिकामा पञ्चकन्या मन्दिर निर्माणका लागि सञ्चालन गरिएको विराट ज्ञान महायज्ञ तथा पौवादुङमा सांस्कृतिक महोत्सव 2083 मार्फत 1 करोड भन्दा बढी रकम संकलन भएको छ। वैशाख 9 गतेदेखि 18 गतेसम्म सञ्चालन गरिएको उक्त धार्मिक तथा सांस्कृतिक कार्यक्रमको आयव्यय पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो। कार्यक्रमबाट हालसम्म 1,07,487 संकलन भएको जनाइएको छ। ज्ञान महायज्ञ मूल समारोह समितिका संयोजक सन्तोष कोइरालाका अनुसार संकलित रकम मध्ये 24,38,082 खर्च भएको छ। खर्च मुख्यतः व्यवस्थापन, धार्मिक अनुष्ठान सञ्चालन, अतिथि सत्कार, मञ्च व्यवस्थापन तथा सांस्कृतिक कार्यक्रम सञ्चालनमा गरिएको उहाँको भनाइ छ।
आजसम्म यो विराट ज्ञान महायज्ञमा सङ्कलित भएको रकम जम्मा रु 1,07,487 रुपैयाँ 59 पैसा रहेको छ, जसमा खर्च भएको रकम रु 24,38,082 रुपैयाँ रहेको छ।
कुल रकम मध्ये दाताहरूले कबोल गरेको थप 1,76,164 रकम उठ्न बाँकी रहेको जनाइएको छ। गाउँपालिका अध्यक्ष किरण राईले महायज्ञ मार्फत प्राप्त सहयोगलाई पारदर्शी रूपमा व्यवस्थापन गर्न विशेष ध्यान दिएको बताउँदै दाताहरूले दिएको सहयोग रकम वेबसाइट मार्फत सार्वजनिक रूपमा हेर्न सकिने व्यवस्था गरिएको जानकारी दिनुभयो।
मलाई लाग्दछ यो सहयोग हामीलाई उठ्ने क्रम जारी छ। मैले घोषणा गरेको छु आश्विन महिनासम्म यो सहयोग लिन्छौँ। त्यति बेलासम्म लिनेसम्म हाम्रो लक्ष्य भनेको चाहिँ पुरा गर्छौँ भन्ने लागेको छ। अहिले करोडको हाराहारी छ। यो करोडको हाराहारी पैसा पनि अब हामीले अघि यो मूल समारोह समितिको अध्यक्षज्यूले भने जस्तो, सन्तोष कोइरालाले भने जस्तो हामीले न्यूनतम सकेसम्म जोगाएर हामीले खर्च गरेका छौँ।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईका अनुसार मन्दिर निर्माणका लागि अनुमानित कुल लागत करिब 1,83,00,848 रहेको छ। हालसम्मको संकलनबाट करिब 41% रकम जुटाउन सफलता मिलेको बताइएको छ। उहाँका अनुसार मन्दिर निर्माणका लागि सहयोग आउने क्रम जारी रहेको छ। भविष्यमा यस स्थललाई धार्मिक पर्यटनको महत्वपूर्ण गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य समेत लिएको उहाँको भनाइ छ। निर्माण गरिने मन्दिर गजुरसहित करिब 31 फिट अग्लो हुने जनाइएको छ। मन्दिरलाई परम्परागत पुरातात्विक शैलीमा निर्माण गरिनेछ भने छानो तामाले ढाकिने योजना रहेको छ।